पानी पर्न लाग्छ गाइस। आज चाहिँ यहाँ बहिनीले अलिकति खरायोलाई घाँस काट्ने भन्थ्यो अनि यहाँ हरियाली भइसक्यो है। मकै चाहिँ लगभग यति अल्को भएको छ। त्यो माथि भयो
दामी भनेको मकै सबै दोहोरिसक्यो भनेको
मकै चाहिँ यस्तो भयो अहिले चाहिँ। यो माघमा छरे होइन बहिनी मकै, यो माघमा छरेको माघ फागुन चैत वैशाख जेठ लगभग 5 महिना हुन लाग्यो।
फागुनमा
मकै चाहिँ यति छ जम्मा, लगभग 2.5 फिट मात्रै
ए यो भइसक्यो नि।
मकै त्यति भएको छ। चिसो ठाउँमा चाँडै हलक्क बढ्दैन। यहाँ चाहिँ यस्तो छ। त्यो मामाको घर चाहिँ यहाँ कता जस्तो लागेको थियो। ए उहाँले चाहिँ यहाँ खरायोलाई घाँस काट्दै हुनुहुन्छ। यो नानीहरूले पनि घाँस काटे रहेछ।
मैले त घाँसको कलम गर्नुपर्छ के अरे
हजुर हजुर, ल हिँड्नुहोस् यताबाट।
मकै बाटी राख्नु
यहाँबाट बाटो ठाडो बाटो कता छ त? ए उताबाट होइन, त्यहाँबाट झर्ने है। हजुरहरू यो च्यानलमा नयाँ हुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। आज चाहिँ म यहाँ अब यसो बहिनी सँगसँगै चाहिँ यसो घाँस काट्ने, त्यो खरायोलाई घाँस काट्न आउनु भएको छ। अनि उहाँसँग यसो पछि पछि हिँडिरहेको छु। म चाहिँ घाँस काट्ने चाहिँ होइन, यसो हेर्ने मात्रै हो। पानी पर्ला जस्तो नि भइरहेछ। अनि उतातिर कालो पनि भएको छ। यो चाहिँ अर्गानिक सिस्नु हो। यो चाहिँ भिटामिन, धरो भिटामिन हुन्छ। अब पानी पऱ्यो भने अलिक मिठो पनि हुँदैन। यो कसको मकै बारी होला है बहिनी? यो
खै दाइ कस्तो
गाली गर्दा नि यसरी हिँड्दाखेरि गाली गर्छ होला नि।
हजुर गाली त गर्दैन, मकै मात्रै कुदिनु भएन, मकै कुद्यो भने गाली गर्छ।
ए बहिनीले ऊ अलिकति खरायोलाई घाँस चाहिँ पुऱ्याइसक्नुभयो। यो तलतिर खोलाहरू चाहिँ बाटो करिबन तलको बाटो खनेको वहाँ पुगिसकेको रहेछ। अहिले बौद्ध हिमाल चाहिँ देखिँदैन है, सबै त्यो कुहिरोले ढाकिसकेको छ। त्यसपछि ऊ त्यो पारीको ऊ वहाँ एउटा घर छ नि, त्यो चाहिँ अब आउँदाखेरि बस्ने, पानी आउँदाखेरि बस्ने त्यो बनाएको। अनि यहाँ चाहिँ आफ्नो बारी कब्जर गरेको छ, तर यहाँ के के त्यो ऊहरू रोप्यो होला है, त्यो के अरे बुट्टा, घाँसको बुट्टाहरू के के रोपिएछ त्यसमा चाहिँ मजाले पाएछ बहिनीले घाँस। यी खरायोलाई घाँस चाहिँ यस्तो मजाले काट्नु भएको छ। यहाँ त्यो अङ्कल आन्टीहरूले नि घाँस काटेर ल्याउनु भएको छ भेडालाई होला। ल
यस्तो पाइबो घाँसै
एकैछिनमा भर्छ नि बहिनी त्यसले घाँसले त।
अनि दाइ
तर यता चाहिँ मकै गोरे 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 हो र होइन नि, गोरे छैन है यो चाहिँ।
होइन दाइ, यो नगोडेर त मैले खरायोलाई घाँस काट्न पाएको
मकै गोरे भए चाहिँ नपाउने,
नपाउने।
घाँस चाहिँ सबै मारिदिइसक्छ गोरेको त्यो खनेर
कसै कसैले त मेरो खरायोलाई घाँस काटोस् भनेर यसरी नगरिकन राखिदिनु हुन्छ।
छोडेको पनि हुनसक्छ।
मलाई कम त गाह्रो हुन्छ खरायोको घाँस काट्न।
अहिले कतिवटा छ अरे बहिनी खरायो चाहिँ?
अहिले खरायो छ होला नि दाइ 9-10 वटा जति।
ओहो, त खरायोदेखि खरायोको मासु कहिले पनि खाएको छैन, घिन पनि लाग्छ कि मलाई त त्यो कहिले पनि नखा भएर होला है।
खरायोको मासु त
तर त्यो मान्छे कमजोरी भएको मान्छेलाई एकदम खुराकी हुन्छ भन्छ नि त बहिनी,
हो र दाइ, त्यसै भन्छ।
त्यही भनिरहेको थियो, खुराकी हुन्छ भन्ने कुराहरू गर्नुभएको थियो।
खान त मैले नि खाएको छैन दाइ, अस्ति नै त 16वटा मरेको नि।
हजुर हजुर, के भएर त्यो रोग लागेको कि के भयो?
त्यही खै अलि त अरूलाई मैले, अरूले त पैसा दिन्छ भन्छ, मैले त त्यत्तिकै दियो।
ए
ए के गर्ने, धेरै खरायो छ।
अँ पानी पर्ला जस्तो धरो आवाज आइरहेछ। यहाँ चाहिँ
सिस्नो जस्तो नै रहेछ त।
सिस्नु रहेछ। सिस्नुले पुरा हात पोल्छ नि बहिनी।
खुट्टा नि पोल्यो, हात नि पोल्यो।
गाह्रो छ गाउँले जीवनमा, गाह्रो छ। अब यो पानी पऱ्यो भए यहाँ हिँड्नु पनि सक्दैन, जुगा आएर चाहिँ जुगा चाहिँ बेसी आउँछ।
त्यस्तै हुन्छ।
यो तलतिर पनि घर बनाउँदै रहेछ भित्र। अब हेरौँ काम कुरोको के कसो हुन्छ, केटाहरू मिल।